दर्ता नभए सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउने सञ्चार मन्त्रीको चेतावनी। रविलाई संगठित अपराधमा मुद्दा नचलाउने जिल्ला न्यायाधीश वक्तामाथि छानबिन गर्न समिति गठन। माघ महिनामै डढेलोको घटनामा उच्च वृद्धि। नेपाल एयरलाइन्सको काठमाडौँ बेङ्गलोर उडान तालिका परिवर्तन। तनहुँ र चितवन जोडिने त्रिशुली नदीमा 11 वर्षसम्म पनि पुल बन्न सकेन। बेलायती राजकुमार एडवर्डकी श्रीमती सोफिया भक्तपुरमा भक्तपुर दरबार क्षेत्रको अवलोकन गर्ने। झापामा 4 राउन्ड गोली प्रहार गरी 2 जना भारतीय नागरिक पक्राउमा। रूपाताल संरक्षण सम्बन्धी काम समयमा सम्पन्न गर्न ऊर्जा मन्त्रीको निर्देशन। नेपाली श्रमिकलाई ओमनको सल्लाहबाट श्रम स्वीकृति दिन सुरु। रौतहटमा आजबाट HPV खोप अभियान सुरु हुँदै। लाल पूर्जाको माग गर्दै भूमि समस्या समाधान आयोगमा 11 लाखले दिए निवेदन। र वीरगञ्ज नाका हुँदै भटमास र सूर्यमुखी तेलको निर्यात बढ्यो। बागमती, गण्डकी र कर्णालीमा बादल, तत्काल पानी नपर्ने। दर्शकवृन्द नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2081 माघ 24 गते बिहिबार, नेपाल सम्बत 1145 इस्वी सम्मत 2025 फेब्रुअरी 5 तारिक। दर्शकवृन्द, सदाको जस्तै आज पनि हामी तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण खबरको साथमा उपस्थित भइसकेका छौँ। समाचारलाई अन्त्यसम्म सुनेर साथ दिनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले फेसबुक, इन्स्टाग्राम लगायत सामाजिक सञ्जाल दर्ता हुन नआए प्रतिबन्ध लगाउने बताएका छन्। नेपाल टेलिकमले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गुरुङले यस्तो चेतावनी दिनुभएको हो। उनले भने, हामीसँग अहिले दर्ता भएर पोइन्ट अफ कन्ट्याक्ट तोकेर बसेको आशा टिकटक मात्र छ। हामीले मेटालाई बोलाइरहेका छौँ, आउँछ कि आउँदैन हेर्न बाँकी छ। आएन भने नेपालमा चल्न दिँदैनौ। सामाजिक सञ्जाल अराजक बन्दै गएको र त्यसलाई नियमन गर्नुपर्ने मागका आम नागरिककै रहेको उनको भनाइरहेको छ। उनले मनपरी लेख्ने, मनपरी गर्ने कुराहरू लोकतन्त्र नभएको भन्दै त्यसैको नियमनको लागि संसदमा सामाजिक सञ्जाल सञ्चालन र नियमन गर्ने विधेयक संसदमा पेश गरेको समेत बताउनुभयो। चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टी राजपाका सभापति रवि लामिछानेलाई सहकारी ठगीमा मात्रै अभियोग दर्ता गराएको विषयमा छानबिन गर्न समिति गठन भएको छ। महान्यायाधीश वक्ता रमेश प्रसाद बड्ढाले यथाशीघ्र प्रतिवेदन दिने गरी नायब महान्यायाधीश वक्ता गोपाल प्रसाद रिजालको संयोजकतामा 4 सदस्यीय छानबिन समिति गठन गर्नुभएको हो। समितिमा महान्यायाधीश वक्ता कार्यालयका प्रवक्ता एवं सहन्यायाधीश वक्ता सूर्यराज दाहाल, उच्च अदालत सहकारी वकिल कार्यालय हेटौँडाका सहन्यायाधीश वक्ता ईश्वरी प्रसाद ढकाल, महान्यायाधीश वक्ताको कार्यालयका उपन्यायाधीश वक्ता रुद्रप्रसाद आचार्य सदस्य रहेका छन्। जिल्ला सहकारी वकिल कार्यालयका प्रमुख जिल्ला न्यायाधीश वक्ता शान्ति प्रसाद लुइटेलले सहारा चितवन सहकारी ठगी प्रकरणमा हिजो रवि लामिछाने विरुद्ध सहकारी ठगीको अभियोग मात्र मुद्दा दर्ता गराउनु भएको थियो। लामिछानेलाई किन संगठित अपराधको कसुरमा अभियोग लगाइएन भन्ने विषयमा छानबिन गर्न महान्यायाधीश वक्ता बढाले समिति गठन गर्नुभएको हो। महान्यायाधीश वक्ता कार्यालयले मुद्दा दायर गर्न जिल्ला न्यायाधीश वक्ता लुइटेललाई हिजै सरुवा गरेर केन्द्रीय कार्यालय तोकेका छन्। हिजो अभियोजना गर्दा 12 जनालाई मात्रै संगठित अपराध र ठगीको मुद्दा चलाएको थियो। मुद्दा आज न्यायाधीश दयाराम ढकालको इजलासमा पेशी भएको छ। मुद्दाको सुनाइ हुने भएपछि लामिछाने अदालत हाजिर भएका छन्। लामिछाने सहित उपस्थित प्रतिवादीहरूको बयान गरेपछि थुनचेक बहस सुरु हुने भएको छ। सामान्यतः चैत वैशाखमा धेरै हुने वन डढेलो यस वर्ष माघमै बढेको छ। हिजो एकै दिन देशका 52वटा ठाउँमा डढेलो लागेको वन तथा भू संरक्षण विभागले जानकारी दिएको छ। हिजो सिन्धुपाल्चोकमा मात्रै 9वटा ठाउँको जंगलमा डढेलो लागेको जानकारी दिएको हो। यस्तै बझाङमा 7वटा ठाउँमा डढेलो लागेको छ। आज पनि देशका 10वटा भन्दा धेरै ठाउँमा डढेलो लागिरहेको विभागले जानकारी दिएको छ। बितेको एक हप्तामा मनाङको तिमाङ जंगल, दोलखाको गौरीशंकर, सिन्धुपाल्चोकको भोटेकोशी, गोर्खाको धार्से, धादिङको रूपी उपत्यका, जाजरकोटको नालगाड, डोल्पाको जगदुल्ला, बझाङको साइपाल लगायतका जंगलमा निकै ठूलो डढेलोको घटना देखिएको वन तथा भू संरक्षण विभाग अन्तर्गत वन डढेलो नियन्त्रण कक्षका फरेस्टर प्रकाश मल्लले बताउनु भएको छ। यसपालि हिउँदे वर्षा कम भएकाले डढेलोको जोखिम उच्च रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। यस्तै वर्षाको हिउँदमा औसत वर्षाको झण्डै 10% मात्र पानी परेको छ। अझै बितेको 20 दिनदेखि त पानी परेको छैन। गएको वर्ष देशभरका जंगलमा गरी 5000 वटा भन्दा धेरै ठाउँमा डढेलो लागेको थियो। यस वर्ष सुक्खा अझै बढेकाले डढेलोको घटना बढ्नेतर्फ सचेत हुनुपर्ने डढेलोविद डाक्टर कृष्ण भुजीले बताउनु भएको छ। उनका अनुसार धेरैजसो डढेलोको घटना मानवीय कारण हुने भएकाले डढेलोको जोखिमबारे बुझेर मात्र समस्या कम गर्न सकिने उहाँले बताउनुभयो। नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले काठमाडौँ बेङ्गलोर काठमाडौँ सेन्टरको उडान तालिका परिवर्तन गरेको छ। फेब्रुअरी 6, 11 र 13 को लागि तय भएको उडान तालिका नोटामका कारण परिमार्जन गरेको निगमले जानकारी दिएको छ। यहाँबाट यात्रु वर्गमा पर्न गएको असुविधाप्रति कम्पनीले क्षमा समेत मागेको छ। तनहुँको आफू खैरिनी गाउँपालिका र चितवनको भरतपुर महानगरपालिका जोडिने त्रिशुली नदीमा निर्माण सुरु भएको पुल 11 वर्षसम्म पनि बन्न सकेको छैन। पुल नबन्दा स्थानीयवासीले शास्ति पाइरहेका छन्। केही दिन अघि स्थानीयवासीले पुल निर्माणको काम तत्काल सुरु गर्न माग गर्दै प्रशासन र सडक डिभिजन कार्यालय घेराउ गरेका थिए। पुल निर्माणमा ढिलासुस्ती भएपछि दबाब दिन सरोकार समिति नै गठन गरेको छ। बन्दीपुर, देवघाट र आफू खैरिनीका उपभोक्ताको भेलाले सिद्धान्त थापाको संयोजकतामा घुमाउने पुल सरोकार तथा संघर्ष समितिले गठन गरेको हो। पुल सम्पन्न नहुँदा देवघाट गाउँपालिका 2, 3 र 4, बन्दीपुर गाउँपालिका 6, आफू खैरिनी गाउँपालिका 5 र 6 तथा ब्यास नगरपालिका 13 र 14 का बासिन्दालाई दैनिक हिन्डुल गर्न शास्ति भएको संयोजक थापाले बताउनु भएको छ। बेलायती राजकुमार एडवर्डकी श्रीमती सोफिया भक्तपुर आइपुगेकी छिन्। हिजो बिहान उनी भक्तपुर आइपुगेकी हुन्। राजकुमार एडवर्ड र श्रीमती सोफिया छुट्टा छुट्टै कार्यक्रममा नेपाल आइपुगेका हुन्। श्रीमती सोफियाले भक्तपुर अस्पताल अवलोकनको इच्छा गरेकाले उनी आज भक्तपुर आइपुगेकी भक्तपुर अस्पतालको निमित्त निर्देशक डाक्टर सुरेन्द्र भट्टले बताउनु भएको छ। श्रीमती सोफियालाई अस्पतालको प्रसुति विभाग अवलोकन गराउनको लागि उनले बताएका हुन्। भक्तपुर अस्पतालको नयाँ भवन बेलायती सरकारको सहयोगमा निर्माण भएको अस्पताल बेलायती राजपरिवारको चासोमा परेको निमित्त निर्देशक भट्टको भनाइरहेको छ। नेपाल स्थित बेलायती राजदूतावासले भ्रमणको व्यवस्था मिलाएको उनले बताएकी हुन्। श्रीमती सोफिया महिला तथा बाल बालिकाको क्षेत्रमा काम गर्न रुचाउँछिन्। भक्तपुर अस्पतालमै उनको बागमती प्रदेशका स्वास्थ्य मन्त्री किरण थापा र सचिव डाक्टर सुमित्रा गौतमसँग भेटवार्ता भएको छ। मन्त्री थापा र सचिव डाक्टर गौतमले भक्तपुर अस्पताल लगायत प्रदेशका अस्पतालले पुर्याइरहेको स्वास्थ्य सेवाबारे श्रीमती सोफियालाई जानकारी गराएका छन्। भक्तपुर अस्पतालको अवलोकनपछि श्रीमती सोफिया भक्तपुर दरबार क्षेत्रको अवलोकन गर्ने कार्यक्रम रहेको छ। राजकुमार एडवर्डको व्यक्तिगत पारिवारिक भ्रमण भएकाले नगरपालिकाको तर्फबाट भने औपचारिक कार्यक्रम नराखेको पर्यटन विभाग प्रमुख गौतम लासिवाले जानकारी दिनुभएको छ। संस्कृतविद रविन्द्र पुरीले राजकुमार एडवर्डकी श्रीमती सोफिया र उनको टोलीलाई लन्चको व्यवस्था मिलाएको छ। संयुक्त अधिराज्य बेलायतको राजपरिवारको प्रभावशाली सदस्य राजकुमार एडवर्ड र श्रीमती सोफियाको भ्रमणबाट भक्तपुरले लाभ लिन सक्ने विश्वास समेत गरेको छ। झापाको कन्काई नगरपालिका 4 को भित्र सडक खण्डमा प्रहरीले गोली प्रहार गरी दुईजना भारतीय लागु औषध कारोबारीलाई पक्राउ गरेको छ। भारतको बिहार राज्यको डिक्कल बैङथान घर भएका 28 वर्षीय अनाजार आलम र उनका भाइ 19 वर्षीय युसुफ आलमलाई हिजो बेलुका गोली चलाएर पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय झापाका सूचना अधिकारी कृष्णबहादुर चन्दले जानकारी दिनुभएको छ। उनीहरूको साथबाट प्रतिबन्धित लागु औषध ब्राउन सुगर 30 ग्राम 690 मिलिग्राम बरामद भएको प्रहरीको भनाइरहेको छ। मोटरसाइकल चालक अन्जार आलमको घुँडामुनि गोली लागेको छ। घाइते अन्जारको प्रादेशिक अस्पताल भद्रपुरमा उपचार भइरहेको छ। प्रहरीका अनुसार उनीहरू चढेको मोटरसाइकल रोकेर जाँच गर्ने क्रममा दुवैजना भाग्न खोजेपछि गोली चलाउनु परेको हो। प्रहरीले 4 राउन्ड हवाई फायर गर्नु परेको जानकारी समेत दिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले रूपाताल संरक्षण सम्बन्धी कामलाई समयमा सम्पन्न गर्न सरोकार भएका निकायलाई निर्देशन दिनुभएको छ। सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना कास्कीले रूपाताल संरक्षणको लागि गरिरहेको कामको आज निरीक्षण गर्दै उहाँले यथाशीघ्र सम्पन्न गर्न निर्देशन समेत दिनुभएको हो। ऐतिहासिक रूपातालको आफ्नै महत्व छ। जनशक्ति थप गरेर गुणस्तरीय काम गरी यसलाई सम्पन्न गर्नुपर्नेमा लाग्नुहोस्, मन्त्री खड्काले भन्नुभयो। रूपाताल संरक्षणको क्रममा बजेट अभाव हुन नदिन मन्त्रालयले आवश्यक समन्वय गर्ने उहाँले प्रतिबद्धता समेत जनाउनु भएको छ। तालमा हाल सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना कास्कीले 590 मिटर माटो र 45 मिटर कंक्रिटको बाँध लगाउने काम गरिएको छ। 122 हेक्टर क्षेत्रफलमा फैलिएको ताल बाँधेपछि 183 हेक्टरको हुने भएको छ। तालको वरपर पैदल मार्ग निर्माण गर्न 1100 रोपनी जग्गा अधिग्रहण गर्नुपर्नेमा हालसम्म 900 रोपनी अधिग्रहण भइरहेको आयोजकका प्रमुख विदुरमान श्रेष्ठले जानकारी दिनुभएको छ। अनुगमनमा ऊर्जा मन्त्री खड्कासँगै नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा, सहमहामन्त्री जीवन परियार, केन्द्रीय सदस्य ज्ञानबहादुर थापा लगायत पुग्नु भएको थियो। सरकारले विदेशबाट पनि श्रम स्वीकृति दिन थालेको छ। मस्कटमा रहेको नेपाली दूतावासले ओमनको सल्लाहबाट यस्तो सेवा दिन थालेको हो। सल्लाहमा आयोजना भएको राजदूतसँग प्रत्यक्ष संवाद, श्रमिक सचेतना, वित्तीय साक्षरता, सामाजिक सुरक्षा कोषमा आबद्धता तथा पासपोर्ट कन्सुलर सम्बन्धी विशेष कार्यक्रममा श्रम स्वीकृति पनि प्रदान गरेको दूतावासले जानकारी दिएको छ। विभिन्न माध्यमबाट ओमन पुगेका तर श्रम स्वीकृत नभएका नेपालीलाई राजदूत डोरनाथ आर्यल र वैदेशिक रोजगार विभागका महानिर्देशक सूर्यबहादुर खत्रीले संयुक्त रूपमा श्रम स्वीकृति प्रदान गर्नुभएको हो। राजदूत आर्यलले नेपाली श्रमिकको संरक्षणको लागि हरेक किसिमको सहयोग गर्न आफूहरू तत्पर रहेको बताउनु भएको छ। यस्तै विभागका महानिर्देशक खत्रीले श्रम स्वीकृत बिना विदेश आउँदा हुने समस्याबारे सचेत गराउनु भएको छ। रौतहटका किशोरीलाई पाठेघरको मुखको क्यान्सरबाट जोगाउन आजदेखि एचपीभी खोप लगाउने अभियान सुरु भएको छ। जिल्ला स्वास्थ्य कार्यालयका अनुसार दुई चरणमा लगाइने यो खोपको पहिलो चरणमा 9वटा पालिकामा किशोरीहरूलाई पाठेघरको मुखको क्यान्सर विरुद्ध एचपीभी खोप लगाउन लागेको हो। पहिलो चरणमा फतुवा, विजयपुर, मौलापुर, बैदीमाई, गढीमाई, कटहरिया, देवाही, गोनाही, राजपुर, परोहा र स्नात नगरपालिकामा माघ 29 गतेसम्म किशोरीलाई खोप कार्यक्रम शुभारम्भ गरेको छ भने माघ 30 गतेदेखि फागुन 6 गतेसम्म चल्ने दोस्रो चरणमा गौरी, राजदेवी, माधव नारायण, गरुडा, वृन्दावन, गुजरा र चन्द्रपुर नगरपालिका तथा दुर्गा, भगवती, यमुनामाई गाउँपालिकामा एचपीभी खोप किशोरीलाई लगाइने जानकारी दिएको छ। विद्यालय जाने कक्षा 6 देखि 10 सम्मका छात्रा तथा विद्यालय बाहिरका 10 देखि 14 वर्षसम्मका सम्पूर्ण सामुदायिक तथा संस्थागत विद्यालयमा 39,000 र विद्यालय बाहिर रहेका 10,000 भन्दा बढी गरेर 49,269 जना किशोरीलाई पाठेघरको मुखको क्यान्सर हुनबाट जोगाउन एचपीभी खोप निशुल्क लगाउँदै स्वास्थ्य कार्यालय रौतहटका प्रमुख राजेश सिंहले अभियानमा साथ दिन सबैलाई आग्रह समेत गर्नुभएको छ।
आफूले उपभोग गर्दै आएको जग्गाको पूर्जा माग गर्दै 11 लाख निवेदन परेको छ। देशभरबाट जग्गाको पूर्जा माग गर्दै 10,96,670 निवेदन परेको भूमि समस्या समाधान आयोगले जानकारी दिएको छ। सरकारले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासको लागि जग्गा दिन निर्णय गरेको थियो। यो निर्णय अनुसार भूमि समस्या समाधान आयोगले लगत संकलन गरेको थियो। आयोगका अनुसार जग्गा माग गर्ने सबैभन्दा बढी अव्यवस्थित बसोबासी रहेका छन्। आयोगको तथ्याङ्क अनुसार 8,42,615 निवेदन अव्यवस्थित बसोबासको मात्रै रहेको छ। यसैगरी भूमिहीन सुकुम्बासी 1,66,060 निवेदन परेको छ भने भूमिहीन दलितका 87,995 निवेदक जग्गा माग गर्दै आएका छन्। झण्डै 11 लाख लागत संकलन गरेको आयोगले जग्गाको पूर्जा भने वितरण गर्न सकेको छैन। आयोगका अध्यक्ष हरिप्रसाद रिजालले पछिल्लो पटक आयोग गठन भएको 3 महिनाको अवधि पूरा भएको र पूर्जा वितरणको तयारीमा आफूहरू लागेको पनि बताउनु भएको छ। आयोगका अनुसार सबैभन्दा बढी लुम्बिनी प्रदेशका छन्। 7वटै प्रदेशमध्ये सबैभन्दा बढी लुम्बिनी प्रदेशबाट 2,92,271 निवेदन परेको छ। त्यस्तै गरी कोशी प्रदेशबाट 2,30,840, सुदूरपश्चिम प्रदेशका 2,17,185, बागमतीका 1,20,140, मध्य प्रदेशका 1,04,975 निवेदन परेको छ। यसैगरी गण्डकी प्रदेशको 85,572 र गण्डकी र कर्णालीबाट 45,623 निवेदन परेको आयोगले जानकारी दिएको छ। आयोगले चालु आर्थिक वर्षभित्र झण्डै 1 लाखलाई पूर्जा वितरण गर्ने लक्ष्य राखेको छ। यसका लागि कार्ययोजना बनाएको आयोगको भनाइरहेको छ। आयोगका अध्यक्ष रिजालका अनुसार पहिलो चरणमा दलित भूमिहीनलाई पूर्जा वितरण गरिने भएको छ। जिल्लामा समयमै आयोग बनाएको भए अहिले समयमा झण्डै 40,000लाई पूर्जा वितरण गरिसकेको हुन्थ्यो, रिजालले भन्नुभयो। केही ढिलाइ हुन पुग्यो, तथापि चालु आर्थिक वर्षभित्र 1 लाखलाई पूर्जी वितरण गर्ने लक्ष्यको साथ काम अघि बढेको पनि बताएका छन्। सरकारले 3 वर्षभित्र सबैलाई पूर्जा वितरणको काम सक्ने लक्ष्य राखेको भन्दै अध्यक्ष रिजालले आयोग सोही अनुसार काममा लागेको समेत बताउनु भएको छ। वर्तमान आयोगभन्दा पहिले 2 पटक आयोग गठन भएको छ। ती आयोगहरूले भूमि समस्या समाधानको लागि लागत संकलनको काम गरेको पनि बताउनुभयो। पर्साको वीरगञ्ज नाका हुँदै भटमास र सूर्यमुखीको प्रशोधित तेल निर्यात बढेको छ। चालु आर्थिक वर्षको 6 महिनामा झण्डै 12 अर्ब रुपैयाँको भटमास र 3 अर्ब रुपैयाँ भन्दा धेरैको सूर्यमुखीको प्रशोधित तेल निर्यात भएको छ। भटमासको तेल 11 अर्ब 99 करोड 18 लाख रुपैयाँको 5 करोड 60 लाख 66 हजार लिटर निर्यात भएको वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी अमित तिवारीले बताउनु भएको छ। गएको वर्ष 6 महिनाको अवधिमा 3 करोड 11 लाख रुपैयाँको 1,01,301 लिटर भटमासको प्रशोधित तेल निर्यात भएको थियो। चालु आर्थिक वर्षको 6 महिनामा 3 अर्ब 21 करोड 91 लाख रुपैयाँको 2 करोड 28 लाख 45 हजार लिटर सूर्यमुखीको प्रशोधित तेल निर्यात भएको छ। गएको वर्ष 6 महिनामा 9 करोड 94 लाख 10 हजार रुपैयाँ बराबरको सूर्यमुखीको तेल निर्यात भएको कार्यालयले जानकारी दिएको छ। र पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले आज तीनवटै प्रदेशमा बादल लागेको छ। बागमती, गण्डकी र कर्णाली प्रदेशमा बादल लागेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। कर्णाली र सुदूरपश्चिमका एक दुई ठाउँमा हिजो हल्का वर्षा भएको तर अबका 3 दिन आज, भोलि र पर्सि आंशिक रूपमा बादल लाग्ने मौसमविद बिनु महर्जनले बताउनु भएको छ। उहाँका अनुसार बादल लागेको क्षेत्रमा तत्काल पानी पर्ने सम्भावना छैन। महाशाखाका अनुसार तराई मधेसका केही ठाउँमा हुस्यो छ। आज दिउँसो देशका पहाडी भागमा मौसम आंशिकदेखि साधारणतया बदलिरही बाँकी ठाउँमा मौसम सफा नै रहने अनुमान गरेको छ। कर्णाली, सुदूरपश्चिम, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली केही ठाउँमा हल्का हिमपातको सम्भावना रहेको छ। आज बिहान काठमाडौँमा न्यूनतम तापक्रम 8.6 डिग्री सेल्सियस मापन भएको छ। काठमाडौँमा आज अधिकतम तापक्रम 21 देखि 23 डिग्री सेल्सियसका बीच रहेको अनुमान समेत गरेको छ।